नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज मैले लिएर आएको छु साङ्लो फिल्म र सेल्फी किङको 10 दिनको बक्स अफिस कलेक्सन र यो महिनाको फागुन 2 गतेमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र लभ डायरीको 3 दिनको बक्स अफिस कलेक्सन लिएर यहाँहरूमा चाहिँ उपस्थित भएको छु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ साङ्लो फिल्मसँगै एकसाथ प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र सेल्फी किङको। हजुर दर्शक महानुभावहरू, सेल्फी किङ चलचित्र माघ महिनाको 24 गते शुक्रबारबाट देशभर प्रदर्शनमा आएको थियो। यो चलचित्रले मल्टिप्लेक्स हलहरूमा एकदमै धेरै राम्रो सोजहरू पाइरहेको थियो र यो चलचित्रले मल्टिप्लेक्स हलहरूमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। चलचित्र सेल्फी किङ कमेडीमा आधारित रहेको छ भने यो चलचित्रको डाइरेक्सन गर्नुभएको छ विशाल सापकोटाले। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ यो चलचित्रको मुख्य भूमिकामा भने नायकी विपिन कार्की र लक्ष्मी बरदेवाको अभिनय रहेको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ कमेडीमा आधारित रहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ चलचित्र सेल्फी किङले पहिलो दिन 35 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गरेको थियो। यो चलचित्रले दोस्रो दिन सार्वजनिक बिदाको दिन 45 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल रहेको थियो र यसै गरी चलचित्र सेल्फी किङले आज 10 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले 1 करोड 80 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ चलचित्र सेल्फी किङ हेर्नुभएका दर्शकहरूले एकदमै धेरै राम्रो पोजिटिभ कमेन्टहरू गरिरहेका छन् र यसै कारणले गर्दा पनि चलचित्र सेल्फी किङले आफ्नो लगानी सुरक्षित गरेर सुपरहिट हुने सम्भावना देखिरहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ अब यही महिनाको फागुन 2 गते शुक्रबारबाट देशभर प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र लभ डायरीको। हजुर नेपाली कथानक चलचित्र लभ डायरीको नेपाली कथानक चलचित्र लभ डायरीलाई डाइरेक्सन गरेका छन् सौरभ चौधरीले पनि यो चलचित्रका प्रोड्युसर रहेका छन् विनोद सापकोटा। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र लभ डायरी लभ स्टोरीमा आधारित रहेको छ। यो चलचित्रको मुख्य भूमिकामा सुशील श्रेष्ठ र रुबिना थापाको अभिनय रहेको छ। चलचित्र लभ डायरीको अब यहाँलाई जानकारी गरौँ यो चलचित्रले 3 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभाव, चलचित्र लभ डायरीले पहिलो दिन आफ्नो ओपनिङ डेमा 25 लाखले ओपनिङ गरेको थियो। यो चलचित्रले यसै गरी दोस्रो दिन सार्वजनिक बिदाको दिन 35 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शकहरू, यो चलचित्रले आज 3 दिन पार गरिसकेको छ। 3 दिनसम्म आइपुग्दाखेरि नेपाली कथानक चलचित्र लभ डायरीले 80 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र लभ डायरीले अब चाँडै नै आफ्नो लगानी सुरक्षित गरेर सुपरहिट हुने सम्भावना एकदमै धेरै देखिरहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, अब पनि यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र साङ्लो फिल्म नेपाली कथानक चलचित्र साङ्लो फिल्म चलचित्र सेल्फी किङसँगै माघ 24 गते शुक्रबारको दिन एकसाथ प्रदर्शनमा आएको थियो।
अब
यो चलचित्रको निर्माण विराज भट्टले गरेका हुन् भने यो चलचित्रको डाइरेक्सन भने विराज भट्टले नै गर्नुभएको। यो चलचित्रको मुख्य भूमिकामा नायक विराज भट्ट र निकिता चण्डको अभिनय रहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहेको छ। अब यहाँलाई जानकारी गरौँ आदरणीय दर्शकहरू, नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभाव, चलचित्र साङ्लो फिल्मले सिङ्गल थिएटरमा निकै नै राम्रो हाउसफुलको व्यापार गरिरहेको छ। यो चलचित्रले पहिलो दिन ओपनिङ डेमा यसले 60 लाखले ओपनिङ गरेको थियो। यसै गरी दोस्रो दिन सार्वजनिक बिदाको दिन नेपाली कथानक चलचित्र साङ्लो फिल्मले 1 करोड 10 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। अब यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक पनि नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त।
हजुर दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, आजको दिनसम्म आइपुग्दाखेरि नेपाली कथानक चलचित्र साङ्लो फिल्मले 6 करोड 10 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गरेर आफूलाई सुपरहिटको लिस्टमा पार्न सफल भइसकेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, तपाईँहरूले नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई हेर्नुभएको छ कि छैन? यदि हेर्नुभएको छैन भने नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु, नमस्कार।